दर्शकबिन नमस्कार। आज कान्छी सिरियलमा कान्छीलाई बचाउनको लागि बिध्धस दाई आएका छन्। अब बिध्धस दाईले आफ्नो श्रीमती र श्रीमतीको दिदीलाई कस्तो सजाय देलान् त, आज यस भिडियोमा हामी पुरा बताउनेछौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। कान्छीलाई बचाउनको लागि बिध्धस दाई विदेशबाट आइसकेका छन्। उनलाई त्यस्तो खबर कसले दियो होला? पक्कै पनि उनका साथी र इष्टमित्रले उनलाई त्यस्तो खबर दिएका हुन्। कान्छीलाई अन्यायमा परेको छ र कान्छीको श्रीमान सागरलाई नचाहिँदो तरिकाले आफ्नो पैसा आफूलाई नभनिकन पैसा असुल गरेको कुरा पनि बिध्धस दाले पक्कै पनि थाहा पाइसकेका होलान्। अब आफ्नो श्रीमती यस्तो खराब, बारम्बार पहिला पनि श्रीमतीले नराम्रो काम गरिरहेको हुँदा पनि बिध्धस दाईले क्षमा दिएका थिए र यो सुध्रिन्छ भनेर आफ्नो श्रीमतीलाई आफ्नो साथमा राखेका थिए। तर आफ्नो सालीलाई भने त्यस घरबाट निकालेका थिए बिध्धस दाईले। कान्छीलाई पनि आफ्नो बिमार भएको अवस्थामा बिध्धस दाईले सागरलाई पैसा दिएका थिए। तिमीले जति सक्छौ त्यति नै मलाई फिर्ता गर्नु, सक्दैनौ भने नदिए पनि हुन्छ भनेर बिध्धस दाईले त्यति भाँति भनेर सम्झाएका थिए र त्यस घरबाट सागर र कान्छी निस्किएका हुन् बिध्धस दाईको श्रीमतीले गर्दा। बिध्धस दाईले आफ्नो श्रीमतीको माया लागेर आफ्नो श्रीमती र श्रीमतीको दिदीलाई कहीँ कतै सजाय नदिने हुन् कि भन्ने तपाईँहरूको मनमा शङ्का लागेको हुन सक्छ। पक्कै पनि बिध्धस दाईले आफ्नो श्रीमतीलाई भन्दा पनि कान्छीलाई धेरै विश्वास गरेको र माया धेरै गरेको कारणले बिध्धस दाईले आफ्नो श्रीमतीलाई माया भन्दा पनि सजाय दिन्छन् भन्ने पक्का पक्कै नै रहेको छ। बिध्धस दाईले अब आफ्नो श्रीमतीलाई राख्नु हुँदैन। यता आफ्नो श्रीमती र आफ्नो श्रीमतीको दिदीलाई जेलमा हालेर उता सागरलाई पनि बचाउनु पर्ने अवस्था आएको छ। बिध्धस दाईले सागरलाई तत्कालै बचाउनको लागि बिध्धस दाईको श्रीमतीको दिदीको मोबाइलबाट ती गुन्डाहरूलाई सागरलाई दुःख नदे, तत्कालै आफ्नो घरमा पठा, नत्र भने राम्रो हुँदैन भनेर बिध्धस दाईले ती गुन्डाहरूलाई फोनबाटै धम्की दिनुपर्नेछ। बिध्धस दाईको श्रीमतीको दिदीलाई पनि तैँले भन् सागरलाई त्यहाँबाट छोड्दे, नत्र भने हाम्रो दुर्गति हुन्छ र हाम्रो नराम्रो गरिदिन्छन् भनेर धम्की दिनुपर्ने बिध्धस दाईले अवस्था आएको छ। र यसरी बिध्धस दाईले सागरलाई पनि बचाउन सक्ने क्षमता धेरै छ र उनले बचाउँछन् भन्ने हामीहरूलाई लागिरहेको छ। यता सागरका सरले भने सलिनालाई बिहे गर्छन् कि छोड्छन् भन्ने पनि एउटा दोधारमा रहेको छ। पक्कै पनि सागरका सरले सलिनालाई बिहे गरे भने सलिनाले सागर र कान्छीलाई पुरानो बदला लिएर त्यस घरबाट सागर र कान्छीलाई पक्कै पनि निकाल्ने छिन्। यसरी हेर्दा कान्छीलाई एउटा समस्या अहिले बिध्धस दाइले पार गरे पनि तत्कालै अर्को समस्या आउने सम्भावना पनि उत्तिकै छ। तर कान्छी र सागर मिले भने यस्ता समस्याहरूलाई उनीहरूले सजिलै पार गर्न सक्छन्। विगतमा पनि सागर र कान्छी मिलेको कारणले धेरै समस्याहरू उनीहरूले समाधान गरिसकेका छन्। अब कान्छीले सागरको सर र सलिनाको बिहे रोक्नको लागि सलिना ठिक केटी होइनन्, सलिनाको वास्तविक कुरा सागरका सरको बुवालाई कान्छीले भन्नुपर्नेछ र सागरका सरको परिवारलाई सबै कुरा कान्छीले भनिसकेपछि सलिनालाई सागरका सरले बिहे गर्दैनन्। यसरी सागरका सरलाई फेरि पनि कान्छीले बचाएको देखेपछि सागरका सरका बुवाले कान्छीलाई पहिला नराम्रो सोचे पनि विगतमा अलिकति झैझगडा भए पनि अब कान्छी वास्तवै राम्रो केटी रहेछिन्, उनलाई हामीहरूले मान सम्मान र इज्जत गर्नुपर्छ भनेर कान्छीलाई धेरै माया सागरका सरका बुवाले गर्ने छन् भन्दै आजको कान्छी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईँहरूको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।